खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् बा, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिराख्नु भएको छ, फोटो आउँछ आइसियु। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने? हामी देशलाई राष्ट्रिय एकतामा, एकताको सूत्रमा सूत्रबद्ध गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ राष्ट्रलाई भन्छौँ। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको विकासका लागि हुन्छ, राजनीति भनेको देशको रक्षाका लागि हुन्छ, देशको एकताका लागि हुन्छ राजनीति भनेको। अनि राजनीति भनेको यसको राजनीति, उसको राजनीति, जातको राजनीति, पहिचानको राजनीति, के को राजनीति हो? पहिचानको भन्ने राजनीति हुन्छ? राजनीति त विकासको हुन्छ, राजनीति राष्ट्रको हुन्छ, राजनीति जनताको गरिबी निवारणको हुन्छ, शिक्षामा कसरी सुधार गर्ने, केमा कसरी सुधार गर्ने भन्ने हुन्छ। घृणा फैलाउने राजनीति हुन्छ? जात जातका कुरा गरेर घृणा फैलाउने राजनीति हुन्छ? त्यसर्थ यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो छोडपत्रै गराउँथे। जातिका कुरा उछालेर मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचिया छ। जात जातका कुराहरू के हो जात? आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ। विद्यालयमा एउटाका छोराछोरी पढाउने अर्काका नपढाउने हुँदैन, जात हेरेर विद्यालय हुँदैन। तराईतिर अलिकति छ, डोम चमारका छोराछोरीसँगै पढ्न नदिने भन्ने खालको अहिलेसम्म पनि त्यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ सबैले। हामी नेपाली हौँ, हामीले एकअर्कालाई हेला होचो घृणा गर्ने होइन, वैमनस्यता राख्ने होइन, एकताबद्ध भएर अगाडि जानुपर्दछ। तसर्थ हामी सबै अनेकतामा एकता, विविधतामा एकता, विविधतामा एकता भएर राष्ट्रलाई एकजुट बनाएर सबै हामी एकजुट बनेर विकासका कामलाई अगाडि बढ्नुपर्छ। एकताबद्ध भएर देश बनाउने आजको आवश्यकता हो। अहिले पनि मानिसहरू नचाहिने कुराहरूलाई उचालिराखेका छ। हिजोकै झल्को आउँछ होला, देशलाई आतङ्कको बुटमुनि कुल्चिएर राखेको सम्झना आउँछ होला, तर ती दिन गए, ती दिन गए। मलाई 2-4 किलोमिटर दौडिनु भनेको कुनै ठुलो कुरो थिएन। म स्कुल जाँदा 7 किलोमिटर दौडेरै जान्थेँ, घर फर्किँदा पनि दौडेरै फर्केर आउँथेँ। न थकाइ लाग्थ्यो न केही हुन्थ्यो। दौडेर स्कुल जान्थेँ, बेलुका पनि फेरि फर्केर दौडेरै आउँथेँ। 7 किलोमिटर दौड मेरो जाँदा पनि हुन्थ्यो, आउँदा पनि हुन्थ्यो। 14 किलोमिटर सधैँ। त्यसो गर्दा न सास बढ्थ्यो न थकाइ लाग्थ्यो। अहिले मैले त्यही सम्झिएँ भने समय फरक पर्यो। न म त्यो स्कुल पढ्न जान्छु न म 7 किलोमिटर कुद्छु। आज त्यो समय छैन। हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ। अब पुरानै भाषा बोल्न छोड्नुहोस्, पुरानो भाषा बोल्न छोड्नुहोस्, भ्रम छाड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्, जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्। अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना, 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छन्, 10-12 जना, 10-12 जना। अनि कुन सा चाहिँ शक्ति निर्माण गर्नु? यो खालका भ्रम नराख्नुहोस्। अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस्, के के गर्छु गर्छु भन्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु भन्नु। ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी, पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे। सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। लाज पनि हुँदैन तिनीहरूलाई, जे पायो त्यही बोल्नु। अनि नेपालमै मसँग सम्पत्ति छैन, मसँग नेपालमै सम्पत्ति छैन, अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन हो र 32 अरब यो घरमा अट्दैन होला के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुक्या पैसा हुँदैन नि त, कसको लगानी कसका नाउँमा छ गएर ल्याउ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुक्या पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्न लाज नभएको, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने, त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन, नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना विचारहरू के छन् देश बनाउने विचार राखौँ, देश बनाउने विचारबाट अगाडि जाउँ। हामी देश बनाउने विचारका कुरा गरिरहेका छौँ, पूर्वाधारका कुरा गरिरहेका छौँ, विद्युतीकरणका कुरा गरिरहेका छौँ, विद्युत उत्पादन गर्ने, प्रयोग गर्ने क्षमता बढाउने, कृषिको आधुनिकीकरण गर्ने कुरा गरिरहेका छौँ। हामी कृषि आधारित उद्योगहरू बनाउने कुरा गरिरहेका छौँ। उद्योगका लागि हामीले विभिन्न औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तिनीहरूमा उद्योग ल्याउने कुरा गरिरहेका छौँ, बाह्य लगानी आकर्षित गर्ने कुरा गरिरहेका छौँ। आफू माथि भर पर्नुपर्दछ बाहिरको लगानी। अमेरिकाले दिएको डोनेसन अस्ति राष्ट्रपति ट्रम्पजीले भन्नुभयो, सबै बाहिरलाई दिएको त्यो ऊ चाहिँ अनुदान त्यो सबै रोकिया छ। कुन चाहिँ रोकिया हो कुन चाहिँ रोकिया होइन, अब 90 दिनसम्म समय लिन्छौँ भने।